आदरणीय हाम्रा इन्टरनेसनल रेफ्री र आजको यो कार्यक्रमको फेसिलिटेटर रहिरहनु भएको छ टलसिङजी, भरत सर जो केन्द्रको उपाध्यक्ष र एकदमै हाम्रा पूर्व क्याप्टेन पनि हुनुहुन्छ शिवाचार्य सर र सबै हाम्रा देशका र अन्तर्राष्ट्रबाट पाल्नुहुने खेलसँग सम्बन्धित क्याप्टनज्यूहरू, कोचज्यूहरू, विभिन्न पदाधिकारी साथीहरू, हाम्रो लायन्सका सम्पूर्ण मित्रहरू सबैलाई एकमुष्ट म नमस्कार गर्न चाहन्छु। सर्वप्रथम म यहाँलाई सर्टकटली, अब यो टेक्निकल मिटिङमा हामी लामो कुराहरू स्पिच राख्नु त्यति सान्दर्भिक रहँदैन। हामीले थोरै कुरा म जोड्न चाहन्छु। फेरि तपाईँहरूसँग पहिलो भेट पनि हो, हामीले अफिसियल्ली चाहिँ फोनमा त धेरै कुरा गरेका छौँ, परिचय पनि गऱ्यौँ। मेरो नाम चाहिँ चण्डी प्रसाद अर्याल हो। लायन्स क्लब आजभन्दा 107 वर्ष पहिला स्थापना भएको र नेपालमा चाहिँ 54 वर्ष पुरा भएको छ र यसको चाहिँ डिस्ट्रिक्ट भन्ने हुन्छ। हाम्रो नेपालमा 15वटा डिस्ट्रिक्ट छ र एउटा डिस्ट्रिक्टको चाहिँ सर्वोच्च लिडर भनेर गभर्नर भन्ने पद हुन्छ। म त्यो गभर्नर पदमा आसीन छु। यसको टेन्युर 1 वर्ष हुन्छ र गभर्नर भइरहँदाखेरि मेरो खेलमा चाहिँ अलिकति उचाइ थप्नुपर्छ। तपाईँहरूको हामीले एकदमै हेरिरहेको थियौँ यो खेलहरू, यसलाई चाहिँ लायन्सले आएर किन नगर्ने भन्ने हुटुटी पहिलो सुरुमै थियो। त्यही क्रममा चाहिँ आएर आजको दिनसम्म आइपुग्दाखेरि जो जसले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद दिँदै हामीले यो लायन्स क्लबको चाहिँ यो खेल भोलिबाट सुरु गर्दै तपाईँको चाहिँ 22 गतेसम्म सञ्चालन गर्ने अगाडि बढेका छौँ। तपाईँहरू धेरै टाढाबाट निकै थाकेर एकदमै कुन उसमा आउनुभएको छ। पहिला सुरुमा त पोखराको सुन्दर नगरी पोखरामा यहाँ बसाइ अप्ठ्यारो भए पनि, त्यहाँ खाना मिठो भए पनि नभए पनि तपाईँले राम्रो मानेर हामी सबै पोखरेलीहरूको न्यानो आतिथ्यलाई चाहिँ र लायन्स क्लबका साथीहरूको पनि आतिथ्यलाई चाहिँ स्वीकार गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। र धेरै विषय छैनन्, हामीले यहाँलाई निमन्त्रणा पठाउँदा यहाँको चाहिँ जुन जुन संस्थाहरू छ त्यो त्यो संस्थामा हामीले दिने पुरस्कारका राशिहरू, हामीले दिन सक्ने सेवा शर्तहरू, खेलका नियमहरू र हामीले भनेका के छौँ भने भलिबलको यो चाहिँ इन्डोर गेम हो र यसको चाहिँ नेपालको राष्ट्रिय खेल हो। यसको चाहिँ नि राष्ट्रिय र अन्तर्राष्ट्रिय नियमहरूमा हामी एक इन्च पनि उल्लङ्घन हामी गर्ने पनि छैनौँ र गर्न दिने पनि छैनौँ। किन भन्दा हामीलाई बाध्यकारी के छैन भन्दा यो नखेलाइ नहुने कुरा केही होइन। हामी यसको लागि राम्रोको लागि गरेका छौँ। तपाईँ सबैजनाले यसलाई चाहिँ सहयोग गर्नुहुनेछ। हामीले दुईवटा प्रेस मिट पोखरामा र काठमाडौँमा पनि हामीले स्ट्यान्डर्ड प्रेस मिट गरेर एकदमै भलिबल खेललाई एकदमै राम्रो गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। र म अनुरोध के गर्न चाहन्छु भने यहाँहरूको लागि स्वास्थ्य जुन खेल अवधिभर एकदमै राम्रो रहोस्। हामीले सबैको इन्सुरेन्स गरेका छौँ, सकेसम्म त्यो इन्सुरेन्स क्लेम गर्नु नपरोस्, कसैले पनि गर्नु नपरोस्। म भगवान्सँग प्रार्थना गर्दछु भवितव्य खेल्दाखेरि तलमाथि हुनसक्छ। हामी सबैजनाको इन्सुरेन्स गरेका छौँ। हामी सबै जसबाट हामीले यहाँहरू यहाँ पाल्नु भएको छ त्यो त्यो अर्गनाइजेसनको प्रमुखसँग हामी यथेष्ट होमवर्क गरेर हजुरलाई यहाँ जोडेका छौँ। र बस्ने ठाउँहरू ठ्याक्कै हामीले भने जस्तो धेरै लग्जरियस नहोला र पनि हामी फेरि पनि तपाईँहरू बस्ने ठाउँको त्यहाँको अनरसँग हामी एउटा मिटिङ भोलि बिहान गर्दैछौँ। ती साथीहरूलाई कहिलेकाहीँ तपाईँहरूले एडभान्स मागेर दुःख दिनुहोला, त्यस्तो पऱ्यो भने हामी छौँ। खानेकुरामा चाहिँ अलि नेग्लिजेन्स गरिदिनु होला। यी खेलाडी देशका सम्पत्ति हुन्, यी बिरामी भयो भने यिनका पाखुराले सर्ट हान्न सक्दैन, उठाउन पनि सक्दैन। अलिकति तपाईँले खानेकुरा स्वस्थ अलि अर्ग्यानिक टाइपको गरिदिनु होला भनेर हामी तपाईँ बसेको होटलको ओनरसँग भोलि बिहान बस्ने पनि हाम्रो कार्यक्रम रहेको छ। तपाईँहरू चाहिँ रङ्गशालामा हुने खेललाई सबैजनाले सहयोग गरिदिनु होला। हाम्रो केन्द्रको प्रतिनिधि भरत सर यहीँ हुनुहुन्छ, बाँकी कुरा सरले राख्नुहुनेछ। हामी आयोजकको तर्फबाट हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ। यो पहिलोपटक होइन, यो हाम्रो एउटा पहिलो हाम्रो प्रयास हो। यसलाई निरन्तर रूपमा अविच्छिन्न हामीले यसलाई खेलाउन प्रत्येक वर्ष चाहन्छौँ। तपाईँ हामी सहकार्य गरौँ, खेललाई राम्रो बनाऊँ। तपाईँलाई जे सुविधाहरू अहिले एउटा कार्यविधिमा छ त्यो कमी छ भन्ने हामीलाई लागेको छ। आगामी दिनमा लायन्स क्लब त्यसको आवाज उठाउने पहिलो संस्था बन्नेछ। सम्बन्धित निकायमा यी खेलाडीलाई यो सुविधाले र यो खालको कार्यक्रमले उहाँहरूको एकदमै पोसिलो खानेकुरा, एकदमै प्रशस्त इन्जोय, सबै रेस्ट भएन भने खेलले नेपाल संसारसँग कम्पिट गर्न सक्दैन, गर्नुपर्छ भन्ने कुरामा हामी दत्तचित्त छौँ। यो शुभकामना दिँदै खेल अवधिभर जे जति कमी कमजोरी केही भयो भने पनि हामीलाई सम्झिनु होला। हामीले त्यसमा चाहिँ हेल्प डेस्कमा चाहिँ एकदमै राम्रो एम्बुलेन्स र तपाईँको सुरक्षाको डेस्कहरू पनि हामीले राखेका छौँ र त्यो बिचमा चाहिँ अरू थप कुराहरू पनि हामीले नियमअनुसार गर्नुपर्ने सबै कुराहरू हामी गर्नेछौँ। कुनै पनि कुरामा हामीले आयोजकको तर्फबाट एउटा कमी कमजोरी गर्ने छैनौँ भन्दै सबैजनालाई पुनः स्वागत गर्दै खेलमा कुनै कन्फ्युजन भयो भने हामीसँग सबै सेक्युरिटीको लागि छुट्टै टिम छ, अनि पार्किङदेखि लिएर खेलभित्रको विभिन्न अनुशासित कुराहरू छ। हामी टलसिङ सरले नै यसलाई लिड गर्नुहुन्छ र उहाँले नेतृत्व गर्नुहुन्छ। हामीले सर्टकट ओपनिङ र क्लोजिङ गर्ने बाहेक सबै गेमहरू चाहिँ हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेला हाम्रो चाहिँ यो प्रसिद्ध के भन्छ रेफ्रीज्यूहरूको नेतृत्वमा यो खेल हुनेछ। एकदमै यसमा हामीले कुनै पनि डिसिप्लिनलाई हामीले एक रति पनि कमी हुन दिने छैनौँ। हाम्रो लागि थर्ड टिम बराबर हुन्छ र कहीँ कतै पनि लायन्सको इज्जतसँग हाम्रो देशमा मात्रै होइन 212 राष्ट्रमा लायन्स क्लब छ। हामीले नराम्रो काम गऱ्यौँ भने, कुनै तलमाथि गऱ्यौँ भने, कुनै निर्णयमा केही भयो भने 212 राष्ट्रको शिर झुक्छ कि। त्यसले गर्दाखेरि हामी एकदमै अनुशासित र यहाँको लागि पनि भविष्य एकदमै राम्रो हुनुको निमित्त हामी दत्तचित्त छौँ। हामीले पहिलो प्रयास हो, केही कमी कमजोरी हुनसक्छ, त्यो भयो भने तपाईँहरूको टिमको टिम क्याप्टन मार्फत रेफ्री हाम्रो इन्टरनेसनल रेफ्री कहाँ कुरा होस्।
हामी तुरुन्तै आयोजकको तर्फबाट हामी यसलाई करेक्सन केही पर्ने भए गर्ने गरी यहाँहरू सबैलाई फेरि पुनः अनुरोध, एकदमै अनुशासित ढङ्गले केही कुरा भए प्रत्यक्ष हामीलाई नै सम्पर्क गर्नु होला। मेरो नम्बर तपाईँलाई सबैलाई दिएको छु, क्याप्टनज्यूहरूलाई मैले दिएको छु। फेरि पनि 9856020229 हो। हामीसँग धेरै विभाग छ, धेरै टिमहरू हुनुहुन्छ भन्दै अब बाँकी कुरा चाहिँ मैले सर्टकटमा इन्फर्मेसन यहाँ दिएको छु। इन्सुरेन्स भएको छ, खेलहरू तपाईँले खेल्ने स्ट्यान्डर्डकै गेमका बलहरू हामी ल्याएका छौँ। हिजो मात्रै प्र्याक्टिस बलको कुरा उठेको थियो, उहाँलाई यो लेभलको चाहिन्छ भनेर त्यसको पनि हामीले व्यवस्था गरेका छौँ। नेटका कुराहरू, त्यसका मापदण्डका कुराहरू, ती सबै त्यो म्याटमा खेल्नुपर्छ भन्ने कुराहरू, लाइटको त्यसमा चाहिँ तपाईँको लुमेक्सको कुराहरू, सबै कुराहरू हामी इन्जिनियरिङ हिसाबले चाहिँ यसलाई चाहिँ पास एप्रुभ गरेर अगाडि बढेका छौँ। एकदम ढुक्क भएर खेल्नु होला। तपाईँ सबैको पछाडि हामी सेफ, तपाईँको सेफको लागि हामी छौँ। आजको लागि मात्रै होइन, लायन्स क्लब तपाईँको जीवनसँग जोडिन चाहन्छौँ भन्दै मेरो कुरालाई अहिले हाल केही क्वेरिज भएपछि मेटाउने गरी अहिले मेरो कुरालाई यहाँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you so much, धेरै धेरै धन्यवाद। नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय भरत शाहज्यूलाई म आमन्त्रण गर्छु।
सबैलाई नमस्ते। मैले सम्बोधन नगरी सबैलाई मैले सिधै पोइन्टमा आउन चाहेँ। सर्वप्रथम त यो राष्ट्रिय एउटा अन्तर्राष्ट्रिय स्तरको आमन्त्रण यो भलिबल प्रतियोगिता जुन गर्नु यो हाम्रो लायन्स क्लब गभर्नर, मलाई यो त्यति थाहा थिएन।
ठिक छ,
उहाँलाई यो क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको राष्ट्रिय खेल भलिबलको विकासमा यसले एउटा नयाँ आयाम, नयाँ इँटा थप्नेछ भन्ने हाम्रो विश्वास छ। धेरै कुरा नभनिकन मैले के भन्छु, उहाँले अहिले यो प्रतियोगिता सम्बन्धी जुन तयारी, प्रतियोगिताको बारेमा र क्लबको बारेमा जानकारी गराउनु भयो, यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण टिमका म्यानेजर, प्रशिक्षकज्यू लगायत अन्य उपस्थित महानुभावहरू, हामी खेल हार र जितको लागि मात्र होइन, हाम्रो एउटा एउटा रिलेसन सम्बन्ध विकास गर्ने पनि हो। जसरी आज हिजोका दिनमा हामी लायन्स क्लबसँग चिनजान परिचय थिएन, आज एउटा यो वातावरण बनेको छ, खेल सम्बन्ध उहाँहरू जोडिनु भएको छ, हामीलाई पनि एउटा खुसीको कुरा छ भलिबलसँग। यस्तै विभिन्न सङ्घ संस्थासँग समन्वय गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दा देशको इज्जत प्रतिष्ठा बढाउने हाम्रो लक्ष्य नै हो। त्यस अनुरूप आज हामी सम्पूर्ण खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई र एवं रेफ्री आयोजक साथीहरूलाई पनि म नेपाल भलिबल सङ्घको तर्फबाट के भन्न चाहन्छु भने, हामीले दिनानुदिन हाम्रो हरेक कुराहरू, हाम्रो अनुशासन, हाम्रो नैतिकता लगायत हाम्रा यस्ता कुराहरूको क्षयीकरण भइराखेको छ कि त्यसलाई बचाउने एउटा आधार भनेको स्पोर्ट्स मात्र देखिएको छ। हाम्रो देशको जुन वर्तमान अवस्था छ त्यो अवस्थालाई अलिकति सबै न पार्टी न जाति न वर्ग भनेर सबैले मान्ने र सबैलाई सिकाउने भनेको एउटा माध्यम भनेको खेलकुद हो। आज खेलकुदको माध्यमले हामी देशलाई, देशको परिस्थितिलाई चेन्ज गर्न सक्छौँ। त्यसैले तपाईँहरूको ठुलो भूमिका छ। तपाईँहरू जस्तै संस्था, क्लबदेखि खेलाडी, हामी सबैको उत्तर दायित्व छ, महत्त्वपूर्ण भूमिका छ। त्यसैले यो पहिलोपटक लायन्स क्लब हाम्रो पोखराले जुन आयोजना गर्न लागेको छ, यसलाई सभ्य र भव्य रूपमा समापन गर्न, सञ्चालनसहित यसलाई समापन गर्ने तपाईँहरूको पनि उत्तिकै हात छ। न कि यो क्लबले गरेको हाम्रो उत्तरदायित्व, हाम्रो भूमिका केही छैन भन्ने होइन। भलिबललाई सफल पार्ने तपाईँहरूको पनि झन् बढी ठुलो भूमिका हुन्छ। त्यसैले यो खेललाई मर्यादित, अनुशासित र नियमपूर्वक खेल्नु हुनुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। र रेफ्री संयोजक यहीँ हुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय भलिबलको रुल्स रेगुलेसन हामीले पालना पनि गराउने, यो कुराहरू निष्पक्ष उहाँले खेलाउनु नै हुनेछ भन्दै मैले लामो कुरा नभनी नेपाल भलिबल सङ्घको तर्फबाट सम्पूर्ण टिमलाई शुभकामना दिँदै र यो लायन्स क्लब पोखरालाई पनि यो आयोजनाका लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा अझ योभन्दा राम्रो स्तरका टिमहरू, क्लबहरूलाई बोलाउन सक्षम सफल हुनुहोस् भन्ने शुभकामनासहित यो प्रतियोगिता सभ्य र भव्य रूपमा सफल हुनेछ भन्ने होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you so much. हार्दिक आभार, उच्च सम्मानसहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय उपाध्यक्षज्यूलाई। म अब यो प्रतियोगिताको केही खेल तालिका सम्बन्धी म प्रवेश गर्न चाहन्छु।
प्लिज प्लिज।
हामीसँग जम्मा 6वटा टिम छ, समय 5 दिनको छ र हामीले दुईटा पोलमा, एउटा पोलमा 3टा टिमलाई राखेर लिग कम नकआउटको आधारमा यो खेललाई हामीले सञ्चालन गर्ने हाम्रो चाहिँ जुन योजना छ र जुन हाम्रो चाहिँ रेगुलेसन थियो, रेगुलेसन हामीले विभिन्न टिमलाई पठाइसकेका छौँ। त्यही अन्तर्गत हामीले लिग कम नकआउटको आधारमा 6 टिमलाई एउटा पोलमा 3-3टा टिमलाई चाहिँ हामीले विभाजित गरेर हामी खेल्नेछौँ।
यो प्रतियोगिता अब अहिले 2025 देखि 2028सम्म भर्खरै मात्रै चेन्ज भएको नियमहरूलाई अङ्गीकार गर्दै विभिन्न प्रतियोगितामा नेपालमा भएका प्रतियोगितामा हामीले त्यसलाई चाहिँ हामीले एउटा गेममा परिचालित गरिसकेका छौँ। त्यही अनुसारले नै हामी यो गेम खेल्नेछौँ। अहिले हामीसँग यो 6वटा टिम भएको हुनाले 6वटा टिमका प्रतिनिधिज्यूहरूलाई यो लोटरीको लागि, किनभने यो टिमलाई यताउता राख्नुभन्दा पनि एकैचोटि हामीले ड्र गर्ने, जुन टिम जता जता पर्छ पर्छ, आफ्नो भाग्यले जता जता पर्छ, यो निष्पक्ष रूपमा यसलाई गरौँ भन्ने किसिमले हामीले उता 6वटा यो 1 2 3 पोल एमा र 4 5 6 पोल बीमा पर्छ। यो चाहिँ हामीले मैले 6वटा चाहिँ 1 देखि 6सम्मको चाहिँ मैले अङ्क बनाएको छु। 1 देखि 3सम्म एउटा पोलमा, 4 5 6 चाहिँ बी पोलमा पर्छ। र त्यस पछाडि चाहिँ हामी चाहिँ यो खेललाई चाहिँ कुनसँग को खेल्ने कुनसँग कुन खेल्ने त्यही आइ नै हाल्छ। त्यसरी पहिला टिम विभाजन गरौँ भन्ने किसिमले मैले चाहिँ लोटरी बनाएको छु।
1 2 3 pool A और 4 5 6 pool B.
1 2 3 in pool A, yes, and 4 5 6 in pool B. Clear? And the altogether 3 teams will be there in one pool.
Super league है या नॉकआउट है?
No, knockout.
Knockout,
लेखम
Yes, league cum knockout.
League cum knockout ना, Loser runner winner semifinal.
Yes, 3 teams है ना? Yes, pool 3 teams होगा ना उधर?
हाँ, दो टीम ऊपर जाएगा Semifinal में और runner winner से खेलेगा।
Yes, yeah, okay. Yes, clear है?
Okay okay.
Okay. र अनि नियम सम्बन्धी अब मैले 25 मिनट्सलाई मैले प्रोटोकलमा युज गर्नेछु। We don't have video challenge system here in Nepal, होइन। अब हामीले चाहिँ अफिसियल म्याच बल, यो 200 म्याच अफिसियल म्याच बललाई नै हामी यो स्ट्यान्डर्ड बललाई नै उ गरेर हामीले चाहिँ गेम खेलाउनेछौँ। र साथीहरूले आफ्नो जर्सी पहिला यो लोटरी गरौँ, त्यसपछि जर्सीतिर जाउँ है। सो लोटरी गरौँ।
के छ?
के छ, केही छ कुरा? डाइरेक्ट यसरी लोटरी गराउँदा केही छ?
केही छैन।
केही छ नि साथीहरू? के अब्जेक्सन छ?
1 देखि 6
डाइरेक्ट तान्दाखेरि अब यो भन्ने कुरै भएन कि अब एकदमै जसले आफ्नो भाग्यले जहाँ पर्छ पर्छ।
यो पहिलोचोटि पनि हो, यसलाई गरिदिएपछि अर्कोचोटि फेरि
अब यो फर्स्ट एडिसन पनि हो, किनभने अब लास्ट गत सालको विनर लुजर भएको भए त यसरी ए पोल ए पोल बी भन्ने हुन्थ्यो, अहिले त्यो पनि छैन होइन। त्यसले गर्दाखेरि अहिले तान्ने भन्ने कुरो।
त्यही फेयर हुन्छ।
ओके, ल
त्यसलाई पास गरौँ पहिला, होइन?
ठिक छ। ल अनि यसो गरौँ
बोलाउँ नाम पहिला कसलाई बोलाउनु त्यो अनुसार लेख्नु पऱ्यो।
ल अब
तपाईँ नाम बोल्नु भने हामी आउँदैछौँ।
यस ओके। ल
होइन, एकैचोटि त्यहाँ गर, एकैचोटि
एकैचोटि बोलाउनु छँदैन, आउनु नाम हामीले बोलाउनु त कसलाई कसले बोलाउँदा हुन्छ नि।
सबै छजना आउनु, छजना आउनुहोस् यहाँ त एकैले तान्नु भने।
नाम भन्यो नि आफ्नो।
नाम भन्दैन,
ल ल गण्डकी, अब गण्डकी, ल सुरुको गण्डकी भयो।
होइन होइन, नाम
उहाँले छोड्छु राम्रो भयो।
ल गण्डकी अब
भएन, किनभने आफैले तान्दा
हो के हो?
लास्टमा छोडेको पऱ्यो होइन, त्यसो गर्दाखेरि छजना।
टिप्नु पऱ्यो, कसले टिप्छ?
3
ल 3 ल
पोल एमा। Okay, army
6
6 TAC
B
Iran
कति?
1।
1
Okay, APF. मैले तपाईँहरूलाई दिन्छु यो, मैले त्यो अहिले एकचोटि टाइप गरेँ, तिमीहरूलाई दिन्छु। ल्याउनु त ल्याएको थिएँ, किन उ गर्ने भनेर थिएँ। ल एपिएफ, ल 2 2 एपिएफ। पोल एमा इरान, एपिएफ, गण्डकी। अब तिन टिम त अब तान्नै परेन, सो त परिहाल्यो। मैले तान्नु 4 5 चाहिँ तान्नुपर्छ यहाँ, किन कोकसँग खेल्दाखेरि।
त्यही तान्नु।
ल
आउनु त भर्सन तान्ने।
होइन आउनु न, आउनु, किन गाह्रो भन्नु?
ल मै तानिदिन्छु ल, तिम्रो उसले
होइन
के हुन्छ नि,
इन्डियालाई बोलाउनु न पहिला
अचोरी
इन्डियालाई तान्ने, इन्डियालाई तान्ने रक
इन्डियालाई बोलाउनु।
इन्डिया तान्नु,
हामी rock.
India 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 guess out out Bhavna team है ना,
तिमीले तान्नै नपर्ने अब लास्टमा
यसको हातबाट
भावना टिम है ना। ओके
4।
हो, अब तान्नै परेन, 5 त अति भइहाल्यो।
एउटा त लास्ट जसै त्यही हो।
India police army pool बीमा पर्यो। पुल एमा चाहिँ इरान, एपिएफ, गण्डकी।
भने जस्तै यिनीहरूको पऱ्यो, बाँडेरै परेछ सबै,
क्लियर? ल
ब्यालेन्स मिल्यो, टिम मिल्यो सबैलाई।
हामीले जर्सी आइसक्यो। दिपक तिम्रो ऊ भन त बाबु, जर्सी कुन कुन कलरको छ? सो ल्याएको छौ यहाँ? ए फोटो छ होइन?
हजुर।
मलाई देखाएको थियो एउटा स्काई ब्लू र रेड हो क्या हो? खोइ देखा त।
ओरेन्ज। कलर कस्तो छ?
त्यही हो, फर्स्ट चोइस स्काई ब्लू हो,
Choice.
orange. India, please can you show यो jersey?
No. Blue white and orange white.
Blue,
Blue white, orange white.
Orange white.
orange, APF
Red blue.
red blue. Okay, NPC red blue, TSC
Red.
Green
green,
first,
green, yes, next white,
third पनि
Gandaki red हो यो,
ओरेन्ज।
रेड हो,
Orange हो क्या? Orange orange.
त्यो यो ओरेन्ज हो।
Orange.
Next
Sky blue.
okay, 1 र 2, 1 versus 2 होइन, 1 भनेको इरान भर्सेस एपिएफ, अनि 4 र 5 भनेको 4 र 5 होइन,
हामी म्याच कति बेला हुन्छ?
दुईवटा। ओके, भोलि पहिलो खेल सुन्नुहोस् है, मैले भन्दैछु, हामी प्रत्येक दिनमा दुईवटा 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 मात्रै। In each day we have only 2 matches, clear? Nepali बुझ्छ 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 मालुम है ना आपको नेपाली? यस। दिनमा दुईवटा म्याच हुन्छ, हामी दुईवटा म्याच मात्रै खेलाउँछौँ है। यस, हाम्रो 5 दिन हो। यस, भोलि दुईवटा, जम्मा हामीसँग 6वटा लिग भयो, अनि दुईवटा सेमी फाइनल, दुईवटा चाहिँ rank third, fourth and final. Totally we have 10 matches and each day we have 2 matches, clear? And in tomorrow opening day 2 बजे होइन?
2 मिनट, 2 बजे, 2 बजे।
यस, हामी 2 बजे ओपनिङ म्याच खेलाउँछौँ। 2 बजे पहिलो खेल इरान र एपिएफ। भोलिको पहिलो खेल 2 बजे इरान र एपिएफ को बिचमा हुनेछ। क्लियर?
शिव सर,
यस, टिप्नुहोस् है, ए म दिन्छु भोलिको म्याच।
त्यो फोटो खिचेर पाइन्छ होइन सबै
अनि भोलिको दोस्रो खेल पुल बीको इन्डिया र नेपाल पुलिसको बिचमा भोलि दोस्रो खेल हुनेछ,
सेकेन्ड म्याच
कति बजे?
भोलि 4 बजे दोस्रो म्याच है। अरू चाहिँ म यसो उ गरेर क्यालकुलेसन गरेर टिमलाई चाहिँ उ गरेर म चाहिँ अरू चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ भोलिको ल इरानले एपिएफको रेड, इरानको ल इरानको ओरेन्ज हो फर्स्ट चोइस ओरेन्ज।
भरेसम्म भोलिको
दाइ तपाईँको रेड, ल तपाईँको रेड है भोलि।
रेड.
First match team Iran,
भोलिको।
Iran अनि को एपिएफ ओरेन्ज रेड।
फेरि
भोलिको दोस्रो खेल India versus NPC, India sky blue, NPC red, blue white,
White. White. हजुर, म पोखरा छु।
NPC red.
Red. अँ।
Okay, tomorrow you have your match 4 o'clock, at 4 o'clock, last match.
Okay.
Your jersey white, NPC को रेड है त।
पसिना आइरहेको छ नि भनेको उयो पनि छैन, सुनिल माथि जाउँ न।
ओके,
ए ल, आइसक्यो काटिदिनुहोस्।
ए म गएर चाहिँ ल्यापटपमा गएर पारिहाल्छु।
भयो
अनि हामी अहिले यिनीहरूलाई म सबैलाई टिमलाई, सबै टिमलाई म यो टाइसिट अहिले बनाएर पठाइदिन्छु, अनि जर्सीको पनि पठाइदिन्छु।
पर्सिको
त्यही त यो
यो म बनाएर पठाउँछु। यो हेर्नुपर्छ कि रेस्टले के के हुन्छ हेर्नुपर्छ टिमलाई। त्यो
यो सबै मिलाएर
पर्सि पनि दोस्रो लागि टिम गराउने।
सबलाई मिलाउनुपर्छ, तर एकजनालाई मात्र रेस्ट हुने किनभने त्यो हो, भोलि नखेल्नेले पर्सिको खेल्नै पर्छ, भोलि एउटा खेल्ने खेल्नै पर्छ खेल्न त, किनभने एक र दुईमा एउटा खेल्नै पर्छ कमसेकम।
भोलिको दिनको भइसक्यो अहिले गर्ने
र भोलि पुलिस त इन्डियामा ट्याटसँग एउटा खेल्नै पर्छ खेल्न त होइन।
म चाहिँ अब यो हेर्छु।
भोलि नखेल्ने
अनि प्रेसलाई सजिलो हुन्थ्यो नि, कुन दिन को को भन्ने कुरा।
यो योभन्दा अगाडि पहिलाको कुराको है, के चाहिने गुलिया भन्ने जस्तो नाम रहेछ कि होइन।
हजुर,
मैले तपाईँलाई आर्यन जर्सी नम्बर 1 होइन, त्यो बेला पनि हामीले जुन नाइट भोलिपल्ट राति परेर भोलिपल्ट उहाँलाई भेटेर नि यो मान्छेको म आइडी कार्ड चेक गर्छु, यो मान्छेको नाम छैन भनेर भन्दाखेरि तपाईँले पछि त्यो हो भने होइन, हो भन्दाखेरि पछि त्यो आखिरीमा नाम रहेनछ आर्यन नाम।
अमित गुलिया कि आर्यन गुलिया? फोकस नाइट। हो र?
त्यतिखेर हामीले चेक गर्छु भनेको तपाईँले ओके छ।
त्यो त त्यो आयोजकले सबै कुरा आइसकेछ भने चाहिँ आयोजकले उ गरे हो र?
अब मैले त्यतिखेर तपाईँको आइडी कार्ड चेक गर्छु भने किनभने स्वदेशीहरू चिनिन्छ होइन, स्वदेशीहरू सबै चिनिने हुन्छ, विदेशीहरूको यस्तो भयो किन त्यही इन्डियाको टिमले गर्छ त्यतिखेर पनि है।
मैले त मागेको थिएँ, आयोजकसँग मागे हो त्यो त। हो,
अनि अहिले चाहिँ मणिमुकुन्दमा
यस,
हाम्रो एउटा गुजरातको गेम चलिरहेको थियो, भरत सर पनि त्यहीँ हुन्थ्यो सबै। Roshan 4, Roshan 3, Roshan 2, Roshan 1, Roshan 6 position, यहाँनिर 5 पोजिसन फल। भिडियो नभए तपाईँलाई म देखाउँछु भिडियो।
हो, मैले हेरिसकेँ।
मैले आफैले पनि यो गलत हो, यो होइन, यो म प्रुफ देखाउँदा पनि तर पाइएको छैन कि त्यही टिमहरूले गरिरहेको छ कि भनेपछि हाम्रो विदेशबाट आएर हाम्रो अर्गनाइज कति कमजोरी छ प्रुफ पारिदिएको छ, जे गर्दा नि हुने नेपालमा आएर भन्ने खालको भएको छ होइन। यो चाहिँ तपाईँहरूलाई चाहिँ सम्झाएको र पछि पनि यसको हामीलाई पनि फाइदा हुने, नेपाल भलिबलमा माथि पनि क्वेसन माग्नुहोस् भन्ने हिसाबले है त।
Thank you, thank you so much. अनि त्यो तपाईँहरूको आइडी कार्ड सहित नेम आउँछ, नेम अनुसारले
जुन रजिस्ट्रेसनको नाम आएको छ, दर्ता भएको नाम बमोजिमको व्यक्ति भेरिफाई गर्ने हो।
हुनु पऱ्यो हो।
ठिक छ, राम्रो कुरा हो। जसले दर्ता गर्नुभएको छ उसैले खेल्न पऱ्यो, त्यही बिचमा कोही बिचमा भएन भने हो।
यहाँ अर्को नाम आएर अर्को खेलिदियो कि सर, देशकै क्लब कस्तो हो यो? यो भयो क्लब हो, यसरी क्लब
क्लब
इरान यस्तो भयो कि इरानको क्लबमा नेपालको खेलाडी पनि छन्, इन्डियाको खेलाडी पनि छन्।
यसो बारेमा के प्रभाव जान्छ यो पनि बुझाउनु,
इरानको खेलाडी कुन टिम हो, कुन त्यस्तो मिक्स भयो क्या टिम।
कोच को हो के हो होइन, इन्डियाको खेलाडी आएर खेल्ने हो कि नेपालको कोच खेल्ने हो कि
इन्डियाको पनि त्यही इरानबाटै नामबाट खेल्दैछ, नेपाली खेलाडी पनि इरानको नामबाट खेल्दैछ, इरानी पनि नेपालको के अरे इरानबाटै इरानको नाम। यस्तो त के कस्तो छ त्यो
विदेशी तिनवटा
इरान भए इरानको पुरै सबै खेलाडी इरानको हुनु पर्यो।
विदेशी तिनवटा हाल्नु
नाम क्लबकै क्लबको देश छैन, क्लबबाट त्यसरी खेलेको।
अब क्लब इरान अनि खेलाडी नेपालको त भएन नि,
हुन्छ, विदेशी तिनवटा हाल्न पाइन्छ नि त्यही
है कि नै?
अनि भलिबलसँग स्वीकृति हो कि होइन यिनीहरूको अब श्रमवाला हो कि कस्तो हो के हो, यो पनि अलिकति डिटेलमा के बुझेर राम्रोसँग गर्नु पछि, किनभने अब सङ्घमाथि पनि क्वेसन मार्क हुन्छ, जे गरेर पनि हुन्छ खालको भनेको त्यस्तो भइदिन्छ, त्यो चाहिँ
खेलाडी इन्डिया।
यसको बारेमा अलिकति
thank you. अब हुन त टेक्निकल कुराहरू हाम्रा टर्सिङले भनिसक्नु भएकै छ, कति बधाई पनि छ जसलाई चाहिँ एकदमै नेचुरल्ली तानिएकोमा पर्नु भएको छ। यहाँ सबैलाई शुभकामना, राम्रो उत्कृष्ट प्रदर्शन देखाउनु होला। फेरि पनि हामी भनेको छौँ यो फेलोसिप म्याच हो हाम्रो लागि, तपाईँहरू बिच र हाम्रो राष्ट्रको खेललाई र हाम्रो शानलाई उचाल्ने नै हो। यो बिचमा जुन रजिस्ट्रेसनको नाम र अनि त्यो बिचको व्यक्तिको भेरिफिकेसनको कुरा एकदमै जेन्युन कुरा आएको छ। हामी जुन नामहरू हामीलाई आएको छ त्यो हाम्रो आयोजक तर्फबाट पनि उहाँहरूको टेक्निकल टिमको एडभाइसमा हामी यसलाई राम्रोसँग डिक्लेयर गर्दै गर्नेछौँ। यो पहिलो कुरा। दोस्रो विषय चाहिँ अब हामीले छोटो समयमा भलिबल बुझेको, हामीले अध्ययन गरेको, रिसर्च गरेको र अब अहिले फेस गर्दै गरेका कुराहरू सबै हामी निपुण भइसकेका त छैनौँ। यो इरानको चाहिँ त्यो देशको क्लब आएको छ र हामीलाई के कुरा हामीलाई आएको थियो भने यो देशको जस्तो नेपालको कुनै एउटा टिमले खेल्यो भने 3 जनासम्म विदेशी राख्न पाउने त्यो टिममा कि 6 जना हो नि त होइन, 4 जना नपाउने 3टासम्म राख्न पाउने भन्ने अभिप्रायले टिम इरानकै हो। र विदेशी ल्याउँदाखेरि 3टा नेपाली ल्यायो उसको लागि त विदेशी भयो। मैले बुझेको है, मैले यदि रङ छु भने पनि यहाँले करेक्सन गर्नु होला, अथवा अरू कोले चाहिँ त्योभन्दा बढी राख्यो भने त्यो गर्नु त्यो भलिबलको नर्म्सले मिलेन। र इरानको चाहिँ धेरै साथीहरू त्यहीँको खेल्ने र 3 जना म्याक्सिमम् चाहिँ रजिस्ट्रेसनको भित्र परेका मात्रै, बाहिरको एउटा पनि नलाग्ने गरी गर्ने भन्ने कुरामा चाहिँ हामीले बुझाइ र हाम्रो डेडिकेसन त्यहीँनिर छ। अब अहिलेको यो तयारी यो सङ्घारमा जुन चिज हामीले योभन्दा बाहिर दायरामा चेन्ज गर्न पनि सक्ने देखिएको छैन, जुन अनुशासनका कुरा बिचबिचमा के के बुटोल अन्त कता भयो भने नजिर गर्नुभएको छ त्यो हामी किन्चित पनि हामी गर्न दिँदैनौँ। किन भन्दा हाम्रो इमेज छ, लायन्स अन्तर्राष्ट्रिय इमेज छ र 200 राष्ट्रमा गएको संस्थाको इमेज जोडिया छ। हामी रजिस्ट्रेसन जसको भएको छ उही खेल्नुपर्छ भन्ने कुरामा हामी एकदमै दत्तचित्त छौँ।
ऊ गर्दाखेरि तपाईँको अस्ति लाइट अलिक पुगेन, पछि चाहिँ सबै बन्द गरेर खेलाउँदाखेरि लाइट मिनिमम पुगेको छ होइन। अब पहिलोचोटि हामी प्रयास गर्दैछौँ, अब अलिकति खेल्न अथवा अलिकति असहज होला, त्यसले गर्दाखेरि अब साथीहरूले यसलाई अलिकति मनन गरिदिनु होला, किनभने पहिलोचोटि हामी यो पोखराको एउटा कभर हलमा हामी पहिलोचोटि हामी यो टुर्नामेन्ट गर्दैछौँ। यसले गर्दाखेरि अलिकति असहज पर्न सक्छ साथीहरूलाई। त्यहाँ चेन्जिङ रुमहरू सबै चाहिँ व्यवस्थित छ, यो तपाईँको त्यहाँ अरूमा त्यो बाहिर खेलाए जस्तो त्यो छैन, टोइलेटहरू पनि त्यहाँ छ। केही त्यस्तो कठिनाइहरू पऱ्यो भने परेको खण्डमा हामी त्यहीँ हुन्छौँ, सरहरू त्यहीँ हुन्छ। हामी चाहिँ यसलाई चाहिँ एकदमै सहज रूपमा सुधार्ने प्रयास गर्नेछौँ।
र यहाँहरूको यो सबै टिमलाई सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। अन्त्यमा यो टिम बेन्चमा हामीले अफिसियलमा, टिम अफिसियलमा 4 जना दिएका छौँ होइन रेगुलेसनमा, एउटा कोच, दुईवटा एसिस्टेन्ट कोचहरू अनि एउटा थेरापिस्ट र त्यो दिएको छ। 4 जना चाहिँ अब अफिसियलमा यहाँहरूलाई त्यो सेवा सुविधा सहितको चाहिँ टिम बेन्चमा पनि 4 जनालाई चाहिँ हामीले चाहिँ त्यो अथोरिटी दिन्छौँ। र एउटा युनिफर्मिटी चाहिँ हजुरहरूले बनाइदिनु भयो भने हामीलाई पनि सहज हुन्थ्यो, किनभने एउटा टिममा बस्दाखेरि त्यसले चाहिँ स्पोर्ट्सम्यान लाइक देखाउने हो, बनाउने हो होइन। यो रुल एन्ड रेगुलेसनभित्रै पर्छ युनिफर्मिटी। त्यसले गर्दाखेरि साथीहरू टिम बेन्चमा बस्नुहुने अफिसियल साथीहरूलाई मेरो के विनम्रताको साथ के अनुरोध गर्छु भने युनिफर्मिटी चाहिँ बनाइदिनु होला। त्यसलाई चाहिँ म एकदमै तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, किनभने त्यसले हामीलाई स्पोर्ट्सम्यान देखाउने, त्यसले अनुशासनको एउटा पनि झल्काउँछ, किनभने लाइभ दिइरहेको हुन्छ, सबै कुरा दिइरहेको हुन्छ, झालेर मालेर टिम बेन्चमा बस्दा हो कि होइन भन्ने कुरा पनि देखाउँछ नि। यो तपाईँहरूको आफ्नै टिमको पनि एउटा पहिचानसँग गाँसिएको कुरा हो। त्यसले गर्दाखेरि साथीहरूले यसलाई चाहिँ अलिकति मनन गरिदिन म एकदम अनुरोध गर्दछु। र अन्त्यमा यहाँहरूको बसाइ अत्यन्त सुखद रहोस्। यहाँलाई पोखरा नगरीमा पुनः पनि स्वागत गर्दै यहाँको यो खेल अवधिभर यो खेल्ने क्रममा केही त्यो घटनाहरू त नहोस्, भइहालेको खण्डमा पनि तपाईँहरूले यो खेलाडीको निम्ति यो इन्सुरेन्स 10 लाख बराबरको त्यो इन्सुरेन्स अब आयोजक समितिले गरेको छ। यो पहिलोचोटि एउटा लायन्स आफैमा पनि एउटा मानव सेवाको निम्ति एउटा गठित एउटा संस्था हो, अन्तर्राष्ट्रिय संस्था हो। यसले एउटा नेपालको भलिबल, राष्ट्रिय भलिबललाई पनि एउटा विकास र प्रवर्धन गर्ने हेतुले पोखराकै एउटा सुन्दर नगरीमा उहाँले आयोजना गर्ने जुन एउटा दीर्घ अठोटका साथ लाग्नु भएको छ, यहाँलाई हार्दिक उच्च सम्मान छ, बधाई पनि छ। र यो प्रतियोगितालाई एउटा भव्य रूपमा सम्पन्न गर्नुको निम्ति तपाईँ हामी सबैको दायित्व पनि हो। यसलाई अत्यन्त मर्यादित अनुशासन ढङ्गले यसलाई सम्पन्न गरौँ। यहाँहरू सबैलाई यो कामना गर्दै यहाँहरूको बाँकी दिन अत्यन्तै सुखद रहोस्। यहाँहरूलाई हार्दिक शुभकामना सम्प्रेषण गर्न चाहन्छु। र
टुङ्गेन।
यहाँहरूलाई अन्य यहाँहरूको यो सुख दुःखमा हामी सधैँ तपाईँसँगै रहनेछ। यो जनरल टेक्निकल मिटिङ अब यहीँ समाप्त भएको म यहाँहरूलाई जानकारी गराउँदै यहाँप्रति आभार, हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। जय भलिबल।
Nice evening है।